परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने, फिक्री गर्ने, प्रेम गर्ने, उद्धार गर्ने, मुक्ति दिने, अपवित्रतालाई पवित्र बनाउने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ शक्तिशाली प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्नलाई उपस्थित भइसकेका छौँ। परमेश्वरले आज तपाईँलाई मलाई के भन्दै हुनुहुन्छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। आज फेरि पनि हामी त्यो उच्च स्तरको वचन, संसारलाई हल्लाउने वचन, संसारलाई सृष्टि गर्ने वचन, त्यो वचन आज हामी हेर्न गइरहेका छौँ। आज हामी साधारण सभामा छैनौँ, आज हामी परमेश्वरको सभामा छौँ। आज हामीसँग परमेश्वर हुनुहुन्छ, आज तपाईँसँग परमेश्वर हुनुहुन्छ। आज हामीहरू हाम्रा प्रभु येशू ख्रीष्टसँगको पार्टनरसिपमा, उहाँको अध्यक्षतामा हामी सबैजना सभा गरिराखेका छौँ। अनि यस्तो किसिमको उच्च स्तरको पवित्र सभामा आज हामी सबैजना मिलेर उहाँकै महिमा गर्नेछौँ, उहाँकै स्तुति गान गर्नेछौँ, उहाँकै योजनाका कुराहरू गर्नेछौँ। आउनुहोस्, त्यसै कारणले आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तक। यूहन्नाको पुस्तकको आज हामी हेर्नेछौँ प्रियजनहरू 20 अध्याय। आजको 20 अध्यायमा आज हामी हेर्नेछौँ 20 अध्यायको 11, 12, 13 पद। आजको 20 अध्यायको 11, 12, 13 पद हेर्दै गर्दा आजको वचनको भाग रहेको छ 220। आजको वचनको भाग रहेको छ 220। र प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ शोक र महिमाको बगैँचा। यस्तो बगैँचा छ जहाँ चाहिँ शोक पनि छ, महिमा पनि छ। शोक र महिमाको, फूल र काँडाको बगैँचा होइन, तर शोक र महिमाको बगैँचा आज हामी हेर्नेछौँ प्रियजनहरू। के हेर्नेछौँ? शोक र महिमाको बगैँचा। प्रियजनहरू, हामी हेर्दै थियौँ 20 अध्यायबाट हामीले हेर्दाखेरि 20 अध्यायको 1 देखि 2 सम्म हामीले हेर्दै गर्दा शोकबाट महिमातर्फ सरेको कुराहरू हामीले हेऱ्यौँ प्रियजनहरू। त्यस्तै गरी त्यो 218 को भाग थियो। 219 भागमा हामीले हेरेका थियौँ हराएको शरीरको रहस्य, जो आज बिहान मात्रै हामीले हेरेका थियौँ। हराएको शरीरको रहस्य के हो भन्ने बारेमा हामीले स्पष्टसँग बुझेका छौँ। प्रियजनहरू, तपाईँहरूले कतिजनाले बिहानको मिरमिरे उज्यालो हुँदैखेरि सुन्न सक्नुभएको थिएन भने युट्युबमा आइसकेको छ, हजुरहरूले सुन्न सक्नुहुनेछ। के त योभन्दा अगाडिको शीर्षक यो चाहिँ थियो 20 अध्यायको 3 देखि 10 सम्म, यसको शीर्षक थियो, यसको भाग थियो 219, यसको शीर्षक थियो हराएको शरीरको रहस्य। अनि आज एकदमै महत्त्वपूर्ण विषयमा हामी आइपुगेका छौँ। फेरि पनि आजको विषय 220 भाग, आजको वचनको शीर्षक शोक र महिमाको बगैँचा। यो शोक र महिमाको बगैँचा यहाँहरूलाई म तीनवटा पोइन्टबाट लिएर आएको छु। शोक र महिमाको बगैँचा। यो अवस्थामा हामी बुझ्नुपर्ने कुरा के छ भने प्रभु येशूलाई मारिसकिएको छ, झुन्ड्याइसकिएको छ, त्यहाँबाट चाहिँ तल निकालिसकिएको छ, अनि चिहानमा गाडिसकिएको छ। अब चिहानमा गाडिसकेपछि त्यहाँ चाहिँ मरियम मग्दलिनी गएर पहिला पहिला चाहिँ त्यो ढुङ्गा हटाएको देखेर पत्रुस र यूहन्ना लगायत चेलाहरूलाई बोलाएकी छन्। उनीहरूले हेरेको अवस्था छ। तर पनि अब मरियम चाहिँ के गर्दैछिन् त? मरियम मग्दलिनी के गर्दैछिन्? अरूहरू त हेरेर गए, उडेर आएर हेरेर गए, त्यो हराएको शरीरको रहस्य थाहा पाएर गए। तर मरियम मग्दलिनी के गर्दैछिन्? प्रियजनहरू, आज हामी हेर्नेछौँ त्यसको रहस्यको कुराहरू। आज हामी तीनवटा पोइन्टबाट हेर्दै गर्दा प्रियजनहरू 11 पदबाट पहिलो पोइन्ट यहाँको बिचमा म अलिकति चर्चा गर्न चाहन्छु। त्यस्तो अवस्थामा मरियम मग्दलिनीको शोक अझै पनि टुटेको छैन। मरियम मग्दलिनी अझै रोइराखेकी छन्। यस पवित्र भेटको प्रारम्भिक स्वरको रूपमा मरियम मग्दलिनीले चिहानमा गएर रोएको रोइछिन्। यहाँ चाहिँ यूहन्नाले के भनेका छन् 11 पदमा त भन्दाखेरि भनेका छन् भने पत्रुस र यूहन्ना प्रभु येशूलाई नभेटेर अर्थात् उहाँ चाहिँ के भनेदेखि हुनुहुन्न रहेछ भनेर देखेर उनीहरू आफ्नो आफ्नो घरतिर गएका छन्, प्रभु येशू बौरी उठ्नुभयो भनेर। तर मरियम चाहिँ बिहान मरियम चाहिँ चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तर मरियम चाहिँ चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरेकी थिइन्। प्रियजनहरू, 11 पदमा तपाईँले साधारण कुरा सम्झिनु भएको छ होला। हेर्नुहोस् है, अरू गए, चिहान छोडेर गए, तर मरियम चाहिँ टल्ल परेर निहुरेर प्रभु येशूलाई सुताएकोतिर, त्यहाँ सुताएकोतिर छैनन् मान्छे, देखिसके पत्रुस र यूहन्नाले, उनले पनि थाहा पाइसकेन, तर पनि उनले चिहान छोड्न मानेको छैन। तर मरियम चाहिँ चिहान बाहिर उभिएकी छन्। कसरी उभिएकी छन्? रुँदै उभिएकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन्। अब प्रियजनहरू, कसरी रोइन्? अस्ति नै मैले भनेको थिएँ नि, कसरी प्रभु येशूले कसरी गर्नुभयो, के गर्नुभयो, सबै कुराहरू। प्रियजनहरू, यहाँ कसरी रोइन् त? चिहान बाहिर कसरी उभिन्? चिहानभित्र चाहिँ चिहान बाहिर उभिएर उभिरहेकी थिइन् भन्छ, कसरी उभिन्? रुँदै भनेको छ, कसरी रोइन्? तिनले रुँदै चिहानतिर कसरी हेरिन्? यो रहस्य छ प्रियजनहरू, यहाँ रहस्य छ। उनको मनको कुरा, उनको हृदयको कुरा, उनको दिमागको कुरा, उनको अवस्थाको कुरा यही शब्दहरूले वर्णन गरिराखेको अवस्था छ। तपाईँ जब बाइबललाई सरस्वती हेर्नुहुन्छ भने मरियम त चिहानतिर हेरेर रोएको मात्रै थाहा पाउनुहुन्छ। त्यसभित्र रहस्यको कुराहरू आज तपाईँलाई म बताउने प्रयत्न गरिराखेको छु। यहाँ प्रयोग गरिएको जुन शब्द छ, उभिरहनु भन्ने शब्द छ नि, उभिरहनु भन्ने क्रिया छ, त्यसलाई चाहिँ के भनेदेखि ओरिजिनल क्रिया होइन कि ग्रिकमा लेखिएको हुनाले ग्रिकको क्रियाको अर्थ खोज्ने हो भनेदेखि यसले के भन्छ थाहा छ? यो काम चाहिँ, उभिरहने काम चाहिँ अपूर्ण कालको मध्यवाचक हो। मध्यवाचक, तपाईँ बुझ्नेले बुझ्नुहोस्, नबुझ्नेले छोडिदिनुहोस्। उभिरहनु भन्ने चाहिँ के हो त? अपूर्ण कालको मध्यवाचक हो। अपूर्ण कालको मध्यवाचक भनेको के हो त भन्दा अब सुन्नुहोस्, त्यो चाहिँ बुझ्नुहोस्। अपूर्ण कालको मध्यवाचक भनेको के हो त भन्दाखेरि जसले के देखाउँछ भने मरियम चाहिँ क्षणिक रूपमा उभिएकी होइन रहेछन्। अपूर्ण काल भनेको रिपिटेड इन एक्सन, अपूर्ण कालमा भएको हुनाले उनी त्यहाँ खडा भएको भइछिन्, अहिलेदेखि होइन, भएको भइछिन्, भएको भइछिन्, निरन्तर ट्वाल्ल परेको परेछिन्। ट्वाल्ल मात्रै होइन, कसरी अब तपाईँलाई बताउँछु। त्यहाँ यसले के देखाउँछ त भन्दा मरियम क्षणिक रूपमा होइन, तर निरन्तर दुःखमा उभिरहेकी छन्। केमा उभिएकी छन्? दुःखमा। उनको खुट्टा कति दुखेको होला, उनको खुट्टा कति सुन्निएको होला, उनी उभिएकी छन्, दुःखमा उभिएकी छन्। कसरी उभिएकी छन्? दुःखमा उभिएकी छन्। उनको दुःख कस्तो छ? उनको दुःख भनेको के हो? शोक। उनको शोक कस्तो छ? तिनी ठिङ्गै उभिएको उभिए, अहिलेदेखि होइन, घन्टौँदेखि उभिएको उभिए हुन सक्छ। प्रियजनहरू, अपूर्ण काल भनेको रिपिटिङ, उभिने काम निरन्तर। रुँदै, रुने भन्ने शब्द छ नि प्रियजनहरू, रुने भन्ने शब्द छ ग्रिक भाषामा क्लायोसा भन्दछ। क्लायोसा, क्लायोसा भन्ने शब्दले के जनाउँछ भनेदेखि यो क्रिया विशेषण हो। यसले के जनाउँछ भनेदेखि क्लायोसा भन्ने बित्तिकै त्यो रुँदै उभिएकी थिइन् भनेपछि रुने तरिका देखाउँदछ। कसरी रोएकी थिइन् त? उभिएर तिनी च्यानतिर हेर्दै चिच्याइ चिच्याइकन रोइरहेकी थिइन्, डाको छोडेर रोइरहेका थिइन्, ज्यान छोडेर रोइरहेका थिइन्, पुरै त्यो ठाउँ थर्कमान हुन गएर रोइरहेकी थिइन्, गहिरो भावनामा बगेर रोइरहेकी थिइन्, गहिरो शोकमा बगेर रोइरहेका थिइन्। यस्तो किसिमको रोदन छ उनको, शान्त किसिमको सुकसुके रोवाइ होइन, डाको छोडेर मुटु फुटाएर शक्तिका साथ पुरै शोकका साथ उनी रोइरहेका थिइन्। तपाईँ रुनु भएको होला नि यस्तो कहिलेकाहीँ, हो? म पनि रोएको छु, तर एकान्तमा, अलि जङ्गलतिर प्रार्थना गएँ भने, प्रार्थना गर्न गएँ भने, वरिपरि मान्छे छैन भने म पनि रुन्छु। घरमा नि कोही मान्छे छैन भने प्रार्थना गर्दैछु भने मलाई पनि के के कुरामा मलाई पनि डाको छोडेर रोइदिन्छु। अब यहाँ त कोही छैन, अब मुख मुख पारेर रोइदिन्छु, चिच्याएर रोइदिने। किनभने त्यो त्यसरी रुनु भनेको त साधारण रुवाई होइन, एकदम अन्तरात्मादेखि नै शोक, भित्रदेखि नै एकदम प्रेमिलो कुरा हराएको, सदा सदाको लागि छोडिएको, एक्लो महसुस भएको, यो क्षणिक भावना होइन उनको, यो एक निरन्तरको रुवाई हो, निरन्तरको शोक हो। छाती पिटी पिटी रोएको जस्तो। यो अर्थले त छाती पिटी पिटी त भन्दैन, तर पनि उनी के थिइन् त भन्दा चिच्याएर, चिच्याउनु भनेको मतलब के हो त? त्यसरी चिच्याएर रोइराखेको थिइन्। अरू त के गरे त? त्यो रोएको सुनेर हुनसक्छ अरू मानिसहरू पत्रुस यूहन्ना आए, प्रभु येशूलाई देखेनन्। बिहानको वचनमा स्पष्ट गरेको छ, तर रुमालहरू उहाँको टाउको छोपेकोहरू सबै पट्याएर राखेको छ, उहाँ हुनुहुन्न। अनि उनीहरूले थाहा पाए कि पहिला पहिला पुनरुत्थान हुन्छ मेरो भन्नुहुन्थ्यो, त्यो कुरो थाहा पाएर उनीहरू खुरुक्क घर गए, चुपचाप लाएर घर गए भनेर बिहान हामीले भनेका थियौँ। तर मरियम त चुपचाप लागिनन्, एकदम चाहिँ चिच्याएर रुन थाहा रोइराखेकी थिइन्, चिहानतिर हेर्दै रुँदै, उभिएर चिहानतिर हेर्दै रुँदै। प्रियजन, यो रुवाई के हो? अब फेरि हामी यो रुवाईलाई इतिहासतिर लगेर हेरौँ।
हाम्रो भक्तपुरमा पनि लैजाउँ एकचोटि। तपाईँ भक्तपुर जानुभएको छ भने कोही मान्छे मरेको छ भने फलानु फलानु दिन चाहिँ त्यहाँ पालो गरेर त्यो रोएको घरको ठाउँमा गाउँका मानिसहरू लाइन लागेर उहाँ उहाँ रुँदै जाने चलन छ। ऐतिहासिक रूपमा हेर्ने हो भने यहुदी शोक संस्कारमा पनि महिलाहरूले सार्वजनिक रूपमा शोक प्रकट गर्ने गर्दथे। मरियमको चिहानमा उपस्थिति यस परम्परासँग मेल त खान्छ। भनेको मतलब यहुदी परम्परामा पनि कोही मान्छे मर्यो भने उसको नातेदारहरू, उसलाई छिमेकीहरू सबै चाहिँ त्यो मरण भएको घरमा सर्टेन दिनमा उनीहरूको घरमा चाहिँ के भनेदेखि रुँदै, बाटाबाट रुँदै अथवा त्यहाँ गएपछि रुवाबासी गर्न जानुपर्ने कुराहरू यहुदी परम्परा पनि छ। हाम्रो नेपालमा पनि छ, प्रायः म भक्तपुरतिर देखेको छु, पाटनतिर पनि हुन्छ। प्रियजनहरू, त्यहाँ त्यो थियो। तर प्रियजनहरू, त्यसरी रुने कुराको पर्म लाउने जुन परम्परा छ, त्यसरी पर्म लगाएर रुँदाखेरिको रुवाईमा आँसु आउँदैन, त्यस्तो चिच्यावट आउँदैन, एउटा स्मुथली, एउटा अलि देखावटी जस्तो आँसु सासु नआउने, त्यसै हुँ हुँ गर्दै हिँडिराखेको। तर यो रुवाई फरक छ। यसको मतलब उनको परम्परासँग पनि मेल खाएको छ, तर परम्पराभन्दा माथि साँच्चै नै उनको हृदय फुटेको छ अनि उनी त्यसरी रोएकी छन्। तर यो केवल सांस्कृतिक कर्तव्य मात्रै होइन, उनका आँसुहरू जुन छ गहिरो व्यक्तिगत क्षतिको अभिव्यक्ति हो, गहिरो व्यक्तिगत क्षति। उनी चाहिँ के भने प्रभु येशूकी चेली हुन् अनि क्षति भएको छ, गुरुलाई मारेका छन्, आफ्नै आँखा अगाडि सहिसक्नु भएको छैन। त्यस्तो अवस्थामा उनी चाहिँ त्यस्तो अभिव्यक्ति दिइरहेछ, रुनलाई रोकिएको छैन। उनले येशूलाई कहिले पाइन् त? उनले येशूलाई सम्झिँदै छिन्। उनले येशूलाई 7 दुष्ट आत्माबाट छुटकारा पाएपछिदेखि पछ्याएकी थिइन्। लुका 8:2 हामी पाउँदछौँ। र अब मृत्युसम्म पनि उनी उहाँसँगै रहन चाहन्छन्। प्रियजन, अब हेर्नुहोस् है, उनले चङ्गाईबाट प्रभु येशूलाई पाइन्, त्यो दिनदेखि प्रभु येशूलाई पछ्याइन्। अब उनी कहिलेसम्म? मृत्यु, आफ्नो मृत्युसम्म पनि प्रभुसँग नै रहन चाहन्छन्। मृत्युले प्रभुलाई लगे तापनि मेरो मृत्यु नभएसम्म म प्रभुकै पक्षमा, प्रभुकै आराधना गरिरहन्छु। आज प्रियजन, हामीले पनि प्रभु येशूलाई साँच्चै नै विश्वास गरेका छौँ कि छैनौँ भन्ने कुरा, यो कुरा बुझ्न सजिलो छ। किनभने के म पनि मेरो मृत्यु पर्यन्त, मृत्यु भएसम्म नै, मृत्यु मेरो मर्ते दम तक प्रभुलाई विश्वास गर्ने मैले प्रण गरेको छु कि छैन? के चर्चमा गटाकुटुक पर्यो भने आह को जान्छ त्यसको चर्च भन्ने मनमा आउँछ। त्यस्तो त मरियमले सिकाएको छैन। मरियमले त के त भन्दा प्रभु येशूलाई मर्ते दम तक उहाँसँगै रहनुपर्छ भनेर सिकाएको छ। आज हामीले त्यो गर्नुपर्नेछ। जोन काल्भनले भनेका छन्, मरियमका आँसुहरू के हुन्? मरियमका आँसुहरू उनको हृदयको भाषा हुन्, उनको प्रेमका भाषा हुन्। त्यस्तै गरिकन क्रिसोस्टोमले लेखेका छन्, उनको रुवाई कमजोर होइन, उनको रुवाईमा कमजोरी छैन, अन्धकारमा पनि बलिरहेको प्रेमको ज्वाला हो यो। के हो? अन्धकारमा पनि बलिरहेको प्रेमको ज्वाला हो। किनभने प्रभु येशू उहाँ त्यहाँ हुनुहुन्न अनि उनलाई अन्धकारले छोपेको छ। त्यो अन्धकारले छोपे तापनि मरियम बलिरहेको प्रेमको ज्वालाको रूपमा प्रदर्शन गरिराखेकी छन्, प्रभु येशूमा विश्वास देखाइराखेकी छन्, प्रभु येशूको प्रेममा पागल भइराखेकी छन्। प्रभु येशू त्यहाँ नदेख्दाखेरि उनी चिच्याट गरेर चिच्याइ चिच्याइकन रोइराखेकी छन्। यो केले के देखाउँछ त भन्दा प्रियजनहरू, जब आफ्नो प्रिय गुरुलाई नै मिस गर्नुपर्दा कति गाह्रो हुन्छ। अनि हो त्यो कुरा देखाइरहेछ। उनको शोक अविश्वासको शोक होइन, उनको शोक त समर्पणताको सङ्केत हो, अति समर्पणताको सङ्केत हो। के आज हामी पनि प्रभु येशूमा समर्पित भएका छौँ त? वास्तवमा उनको शोक पुनरुत्थानको प्रकाश प्रकट हुने उब्जनी भूमि हो। उनी जहाँ छिन्, जहाँ रुँदै छिन्, त्यहाँबाट पुनरुत्थान भइसकेको छ, पुनरुत्थानको प्रकट भएको छ। त्यो पुनरुत्थानको प्रकट भएको भूमि हो, त्यो पुनरुत्थानको प्रकाश प्रकट भएको बगैँचा हो, त्यो भूमि हो, त्यो बगैँचा हो। त्यहाँ उनले रोइराखेकी छन्। यानि कि के गर्दैछिन् त मानिसहरूलाई रोइ रोइकन, मानिसहरू त्यहाँ जम्मा भएका हुन सक्छन्, नजिकै थियो, अलिकति धेरै टाढै छ त, तर पनि मानिसहरू आएका हुन सक्छन् र तिनीहरूले प्रभु येशूलाई देखेनन्, तर त्यहाँ सामानहरू पट्याएर राखेका देखे। यसको मतलब येशूको लास कसैले चोरेर लगेको होइन, चोरेर लगेको भए उहाँको कपडा यता र उता फालेको हुन्थ्यो होला। तर चाहिँ के भने उनले रोइराखेकी छन्।
आफ्नो प्रेम त्यहाँ देखाइराखेकी छन्। आज हामीलाई सिकाइराखेकी छन्, तिम्रो प्रेम प्रभु येशूसँग, प्रभु येशूलाई तिमी आफ्नो हृदयभरि प्रेम गर्छौ कि गर्दैनौ आज भनेर मरियम मग्दलिनीले आज हामीलाई पनि सोधिराखेकी छन्। प्रियजनहरू, म वचनद्वारा तपाईँहरूलाई पनि सोधिराखेको छु। भजन सङ्ग्रह 126:5 हेरौँ भनेदेखि भनिएको छ, जो आँसु बगाउँदै बिउ छर्छ, हेर्नुहोस् है, जो आँसु बगाउँदै बिउ छर्छ उसले हर्षका साथ बाली काट्नेछ। मरियमको यो भावनात्मक अवस्था छ नि, हामीलाई शोकलाई पवित्र रूपमा सम्मान गर्नलाई बताइएको छ। हामीलाई भनिएको छ प्रियजन, हामीले पनि शोक गर्दै, दुःख कष्ट गर्दै, आँसु बगाउँदै, सुसमाचारको बिउ छर्दै, चेलापनको बिउ छर्दै आज प्रियजन हामी जिन्दगी जिउनु पर्दछ प्रभु येशूसँग। आज तपाईँहरूले कति सुसमाचार सुनाउनु भएको छ, त्यो बिउ छर्नु भएको छ, कति गाह्रो भएको छ, आँसुसँगै छर्नु भएको छ। धन्दा नमान्नुहोस्, त्यो एक दिन फल्छै फल्छ, त्यसको इनाम तपाईँ पाउनुहुन्छै पाउनुहुन्छ। त्यही इनामको खातिर आज हामी लालायित भएका छौँ। त्यही इनाम पाउनको लागि आज हामी केही समय पनि साट्दैनौँ, जुनसुकै सुख शैलमा पनि हामी जाँदैनौँ, किनभने यो आँसु बग्नु परोस्, बगोस् बरु आँसु प्रभु येशूको सेवा गर्दा, दुःख कष्ट होस् बरु प्रभु येशूको सेवा गर्दा, बिरामी होस् बरु प्रभु येशूको सेवा गर्दा, मर्न परोस् बरु प्रभु येशूको सेवा गर्दा, तर म कहिल्यै पनि छोड्ने छैन, कहिले पनि छोड्ने छैन। यसको मतलब हामी के गर्दैछौँ त भन्दाखेरि जिउँदो जाग्दो बिउ छर्दैछौँ प्रियजनहरू, त्यसको इनाम पाउनेछ। जसरी किसानले इनाम पाउँछ त्यो इनाम पाउनेछ। त्यसैले मरियमको यो भावनाको अवस्था हामीलाई शोकलाई पवित्र रूपमा सम्मान गर्नुपर्दछ। आजको संसारले पनि प्रियजनहरू पीडालाई चाँडै बिर्सिन खोज्छ, तर मण्डलीले आँसुहरूलाई स्वागत गर्ने स्थान बन्नुपर्छ। आँसुहरूलाई स्वागत गर्ने स्थान, त्यहाँ चाहिँ के भनेदेखि पीडाहरूलाई स्वागत गर्ने स्थान बन्नुपर्छ। परमेश्वर हामीलाई हाम्रो शोकमा भेट गर्नुहुन्छ, हाम्रो रोदनमा भेट गर्नुहुन्छ, हाम्रो पीडामा भेट गर्नुहुन्छ। जति धेरै पीडा त्यति धेरै प्रार्थना, जति कम पीडा त्यति कम प्रार्थना। प्रियजनहरू, जति धेरै खुसी त्यति कम प्रार्थना, जति धेरै दुःख त्यति धेरै प्रार्थना। अब तपाईँ के रोज्नुहुन्छ? शोकपछि होइन, शोककै बीचमा हामीले परमेश्वरलाई भेट गर्नुपर्छ। परमेश्वरमा प्रार्थनाद्वारा, आराधनाद्वारा भेट गर्नुपर्दछ, परमेश्वरमा नजिकमा जानुपर्दछ। त्यसकारण प्रियजनहरू, आजको जुन पहिलो पोइन्टले भन्दछ, अन्धकारमा बलिरहेको प्रेमको ज्वाला। जुन अन्धकारमा बलिरहेको प्रेमको ज्वाला कहाँ बलेको छ? कहाँ बलेको छ? महिमाको बगैँचामा बलिराखेको छ, जहाँ प्रभु येशूको चिहान छ। त्यो एउटा बगैँचा हो, त्यहाँबाट महिमा भइसकेको छ, पुनरुत्थानको महिमा भइसकेको छ। त्यहाँ चाहिँ मृत्युलाई जितिसकेको अवस्था छ। त्यो महिमाको ठाउँमा शोक रूपी आवाजले त्यहाँ चाहिँ के गरिराखेको छ त भन्दा प्रेमको ज्वाला दर्शाइराखेको छ। कस्तो साहित्यिक कुरा छ होइन? कस्तो साहित्यिक कुरा छ। प्रभु येशू त्यहाँबाट बौरिएर उठेर जानुभयो, पुनरुत्थान हुनुभयो र त्यो महिमा भयो, त्यो महिमाको बगैँचा भयो। र त्यसमा चाहिँ के छ? मरियमले चिच्याइ चिच्याइ रोइराखेकी छन्। किन रोइराखेकी छन् त? अन्धकार भएको कारणले रोइराखेकी छन्। त किन रोइराखेकी छन् त? उनको प्रेमको ज्वाला प्रस्फुटित गर्न रोइराखेकी छन्। कहाँ प्रस्फुटित भइराखेको छ त? महिमाको बगैँचामा। प्रियजन, हामी पनि प्रियजनहरू, हामीले पनि प्रिय आफ्नो हृदयलाई चित्कार, हृदयको अन्तस्करणदेखि हाम्रो प्रभुलाई प्रेम गर्नुपर्दछ। आमेन। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्टमा छ, 12 पदबाट हामीले लिएका छौँ। दोस्रो पोइन्टमा छ मौनतामा पवित्रता चिन्न सक्नु। मौनतामा पवित्रता चिन्न सक्नु। प्रियजन, 12 पदले के भन्छ त भन्दा मरियमले भन्छ, मरियम जब जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई एकजना शिरतिर अर्कोतिर पाउतिर बसिरहेका तिनले देखिन्। ल अब हेर्नुहोस् है, अब के देखिन्। दोस्रो पोइन्टमा मौनतामा पवित्रता चिन्न सक्नु, यानि कि 12 पद। त्यहाँनिर के भएको छ? यहाँनिर घटना हेर्नुहोस् है, 12 पदमा भनिएको छ जहाँ येशूको मृत शरीर राखिएको थियो। अब त मृत शरीर छैन, तर त्यो मृत शरीर राखिएको ठाउँमा, प्रभु येशूको मृत शरीर भएको ठाउँमा के छ त भन्दा त्यहाँ चाहिँ के त भन्दा त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई देखिएको छ। कस्तो अवस्थामा? एकजना प्रभु येशूको लास राखेको शिरतिर, अर्को चाहिँ पाउतिर बसिरहेको त्यसले देखिन्। तर प्रभु येशू त त्यहाँ हुनुहुन्न थियो। त्यसरी देखिन् दुईटा स्वर्गदूत सेतो लुगा लगाएका स्वर्गदूतहरू तिनले देखिन्। जब त्यसरी रुँदै रुँदै हेर्दाखेरि यो कस्तो खालको दृश्य हो? तिनले देखिन्, रुँदैछन्, तिनले देखिन् दुईजनालाई। यो दृश्य अत्यन्तै गहिरो धर्मशास्त्रीय अर्थले भरिएको छ। के अर्थले भरिएको छ त? यसले व्यवस्थाको सन्दुकको सम्झना गराउँछ। व्यवस्थाको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा सन्दुक छ, त्यसो सन्दुकको कुरा गर्दछ त्यहाँ, जहाँ चाहिँ दया आसनको दुवै छेउमा करूबहरू थिए भनेर भनिएको छ। प्रस्थानको पुस्तकको 25:18-22 तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा सन्दुक छ जसलाई टबरनेकल भन्दछ। त्यो सन्दुकमा के थियो त भन्दाखेरि सन्दुकको शिरतिर एउटा करूब र अर्को छेउतिर अर्को करूब। करूब भनेको के हो? स्वर्गदूतहरू। स्वर्गदूत र करूबमा के फरक छ? करूब भनेको स्वर्गदूतहरूको पनि सबभन्दा टप मस्ट स्वर्गदूतहरू भनेर भन्नुहोस्। अब त्यो के त भन्दाखेरि सन्दुकमा, करारको सन्दुकमा पनि, टबरनेकलमा पनि त्यो किसिमको थियो। ठ्याक्कै त्यही चित्र यहाँ देखिएको छ। किन भनेदेखि जसरी इजरायलीहरूलाई चाहिँ सन्दुक बनाएर भित्र चाहिँ सन्दुकभित्र के छ त भन्दा के भन्छ दश आज्ञाहरू अनि अरू अरू कुराहरू राखेर त्यहाँ बन्द गरेर त्यो जहाँ गए पनि बोकेर हिँड्थे। एतातिर करूबहरू एकातिर करूबहरू हुन्थे, सुरक्षा दिइराखेका हुन्थ्यो। ठिक त्यस्तै गरिकन प्रभु येशूको लास राखेको जुन चिहान छ, त्यो चिहान पनि एउटा सन्दुकको रूपमा देखिएको छ। यसको मतलब के हो त भन्दा त्यो सन्दुक जुन हो त्यही सन्दुक यहाँ चिहान हो। यसको मतलब जहाँ परमेश्वर त्यहाँ बास गर्नुहुन्थ्यो सन्दुकमा, त्यही परमेश्वर बास गरेको यहाँ चिहान हो। यही देखाउन खोज्नु भएको इजरायलीहरूलाई, यहुदीहरूलाई। उनीहरूले यावे भन्थे, येशूलाई धिक्कार गर्थे। त्यसकारण यो देखाउन खोजेको छ प्रियजन। त्यसको अर्थ कहाँ रहेछ त भन्दाखेरि प्रस्थानको पुस्तकको 25:18-22 जुन प्रकारको छ, त्यो सन्दुकमा चाहिँ करूबहरूले चाहिँ सुरक्षा गरेको, त्यही कुरो देखाउनलाई, त्यही कुरो प्रमाणित गर्नलाई यो चिहान पनि त्यो सन्दुक बराबरको हो। जुन सन्दुकमा परमेश्वरको वास हुन्थ्यो त्यही चिहानमा परमेश्वरको वास भएको हो भनेर स्वर्गदूतहरूले आएर हेरे, त्यहाँ सुरक्षा दिएको कुराहरू हामी पाउँदछौँ। अब मौनतामा पवित्रता चिन्न सक्नु भनेको के हो त? हेर्नुहोस् है, चिहान जुन पहिले मृत्युको प्रतीक थियो, अब परमेश्वरको उपस्थितिको पवित्र स्थान बनेको छ। पहिले के थियो? चिहान भनेको के हो? मान्छे मरेर गाड्ने चिज होइन। अब के भने पहिला प्रभु येशूलाई गाड्दाखेरि यो मान्छे मर्ने चिहान थियो, मान्छे मर्दा गाड्ने चिहान थियो। अब प्रभु येशू उठेर गइसक्नुभयो, स्वर्गदूतहरू त्यहाँ आएर बसेका छन्, पवित्र पवित्र स्वर्गदूतहरू आएर बसेका छन्। यसको मतलब के भनेको त? परमेश्वरको उपस्थितिको पवित्र स्थान बनेको छ। यहाँ चाहिँ यो सन्दुकमा जस्तै परमेश्वर यहाँ चाहिँ विराजमान भई बस्नु भएको थियो। यही ठाउँमा उहाँ हाम्रो राजाको राजा यहीँ सुति बक्सनु भएको थियो, आराम लेट्नु भएको थियो। त्यही ठाउँलाई आज चाहिँ स्वर्गदूतहरूले के गर्दैछन् त भन्दा पवित्र बनाइराखेका छन्। अझ पवित्रताको लागि उनीहरूले त्यहाँ चाहिँ के भनेदेखि प्रदर्शन गरिरहेका छन्। स्वर्गदूतहरूको सेतो वस्त्रलाई के भन्छ भने ल्युकोसिस भन्दछ, सेतो वस्त्र। त्यो ल्युकोसिस भनेको चाहिँ के हो भने खालि सेतो होइन के। ल्युकोसिस भन्ने शब्द चाहिँ जुन ग्रिकमा प्रयोग गरेको छ त्यसले चाहिँ के जनाउँछ त भन्दा सेतो रङ भनेर जनाउने होइन मात्र, सेतो रङ मात्र जनाउँदैन, यसले चाहिँ पवित्रता जनाउँछ, स्वर्गीय उत्पत्ति भनेर जनाउँछ, पवित्रता स्वर्गीयबाट आएको चिज भनेर जनाउँछ। यसको मतलब त्यहाँ के थियो त त्यो चिहानमा भन्दा पवित्रता थियो, स्वर्गबाट आएको प्रतिनिधि थियो अथवा स्वर्गबाट आएको शक्ति थियो। जुन प्रकाशको पुस्तकको 3:5 पनि धार्मिकहरूलाई दिइने सेतो वस्त्रसँग मेल खान्छ। प्रियजन, कति मानिसहरू प्रभु येशूको खातिर मारिएका हुन्छन्, सच्चो विश्वासीहरू भइकन पनि। उनीहरू चाहिँ स्वर्गको अगाडिपट्टि सिंहासनको अगाडि एउटा वेदी छ, तपाईँलाई मैले भनेको थिएँ प्रकाशको पुस्तकको हेर्नुहोस्, हामीले प्रचार गरिसकेका छौँ, युट्युबमा गएर प्रकाशको पुस्तक 114 भागसम्म छ। प्रियजनहरू हो, त्यहाँनिर भनिएको छ कि जति पनि प्रभु येशूको खातिर मारिएका पक्का विश्वासीहरू छन् तिनीहरू चाहिँ के भनेदेखि स्वर्गको सिंहासनको अगाडिपट्टि ठुलो एउटा चाहिँ के छ भनेदेखि वेदी छ, त्यो वेदीको खुट्टा छन्, त्यो वेदीको खुट्टा मुनि टेबल भन्ने सोच्नुहोस्, त्योभन्दा मुनि ती आत्माहरू बसेका छन् र तिनीहरूले भन्छन् प्रभु येशूलाई, हेर्नुहोस् त प्रभु, तपाईँको आराधना गर्ने मानिसलाई पृथ्वीमा मारिराखेका छन्, कस्तो टेन्सन छ है भन्दाखेरि अनि प्रभुले भन्नुहुन्छ, हुन देऊ, अहिले ती सबैलाई यहाँ तिमीहरूसँग ल्याउनलाई तयार गर्दैछु म, उनीहरूको विश्वासको कारण आउनेछन्, अहिले चाहिँ तिमीहरू ल यो सेतो लुगा लगाएर बस, सेतो लुगा लगाएर बस है, सेतो वस्त्र ओढाइदिनु भयो परमेश्वरले।
हो, त्यो ओढाइदिनु भन्नुको मतलब के हो? सबैलाई पवित्र बनाइदिनु भयो। हो, त्यही पवित्रता परमेश्वरले हामीलाई अनुग्रहद्वारा बनाउनुहुन्छ। आमेन। यही बेलामा के भन्छ कि इलिकट भन्ने एकजना थियोलोजनले के भन्छ भने स्वर्गदूतहरूको स्थानले पवित्र घेराबन्दीको सङ्केत गर्दछ र पुनरुत्थानको रहस्यको साक्षी बताउँदछ। त्यहाँ स्वर्गदूतहरू किन आए त? त्यहाँनिर किन आए भनेदेखि प्रियजनहरू, त्यहाँ चाहिँ के भनेदेखि एकजना इलिकट भन्ने मान्छेले भनेको छ के भनेदेखि स्वर्गदूतहरूले त्यो स्थानलाई पवित्रताको घेराबन्दीमा राखेका, पवित्र चिज हो यो, यो ठाउँ पवित्र छ भनेर प्रमाणित गरेका, नत्र मानिसले किन देख्नु पर्यो? स्वर्गदूतहरू मानिसले सधैँ त देख्दैन नि, यो पुनरुत्थानको साक्षी भनेको देखिनु पर्यो नि। त्यसकारण उनीहरूले साक्षीको रूपमा देखाइराखेका छन्, उनीहरूले यो पवित्र स्थान हो भनेर देखाइराखेका छन्। त्यसकारण प्रियजनहरू, जुन ठाउँमा परमेश्वर प्रभु येशू आउनुहुन्छ नि, त्यो ठाउँ एकदम सुरक्षित हुनुपर्छ। हामीले सुरक्षित गर्नुपर्छ, अर्थात् स्वर्गदूतहरूले पनि सुरक्षित गर्छन्, त्यसलाई घेराबन्दी गर्छन्, त्यसलाई पवित्रता राख्छन्, पवित्र बनाउँछन्। आज हामीले पनि पवित्र बनाउनुपर्छ। जुन ठाउँमा चाहिँ प्रभु येशू आउनुहुन्छ मण्डलीमा भनेर हामी विश्वास गर्छौँ, त्यसलाई पवित्र बनाउनुपर्छ। जुन चाहिँ प्रभु येशू तपाईँको हृदयमा आउनुहुन्छ, तपाईँको र मेरो जीवन पवित्र बनाउनुपर्छ। त्यहाँ चाहिँ स्वर्गदूतहरू आएर बस्दछन्, त्यहाँ परमेश्वरका आत्मा आएर बस्नुहुन्छ, किनभने त्यहाँ परमेश्वर बस्नुहुन्छ, त्यहाँ पवित्र हामीले बनाउनुपर्छ। आमेन। डेभिड गुजिक भन्ने मान्छेले लेख्दछन् कि स्वर्गदूतहरूले प्रवचन गरेनन्, भाषण गरेनन्, वचन दिएनन् मरियम मग्दलिनीलाई, तर उनीहरू प्रतीक्षा गरिराखेका छन्। उनीहरूलाई जसै देखिराखेकी छन् मरियम मग्दलिनीले, उनीहरू त्यहाँ छन्। उनीहरूले प्रियजनहरू ती स्वर्गदूतहरूले भन्न सक्थे, तर भनेनन्। उनीहरूको मौनता जुन छ मरियमको शोकको सम्मानको लागि हो। तपाईँ पनि विचार गर्नुहोस्, कोही मान्छेको घरमा शोक परेको छ, मान्छे रोइराखेको छ भने तपाईँ चाहिँ के वचन दिन जानुहुन्छ र? जानुहुन्न नि। एक ठाउँमा घरेलु सङ्गति छ, तपाईँ चाहिँ वचन दिनलाई जानुभएको छ घरेलु सङ्गतिमा, तर त्यही घरेलु सङ्गतिमा भएको मान्छे एकजना बितेको छ, रुवाबासी चलिरहेछ। मेरो त घरेलु सङ्गतिको वचन दिन आएको, तिम्रो अलिक पछि रुँदै गएर म अहिले वचनतिर जान्छु भन्नुहुन्छ? भन्नु न। ठीक त्यस्तै गरिकन मरियमको भित्र अन्तस्करणदेखि भएको जुन शोक छ, रोदन छ, चिच्याइ चिच्याइकन रोएको रोदन छ, त्यसमा स्वर्गदूतहरूले पनि सपोर्ट गरेका छन्, उनीहरू पनि चुपचाप लागेका छन्, दुखित भएका छन्। यसको मतलब के हो त भन्दा तपाईँ दुखित हुनुहुन्छ भने परमेश्वर मात्र होइन, स्वर्गदूतहरू पनि दुखित हुन्छन्। तपाईँ रुनुहुन्छ भने स्वर्ग नै रुँदछ। तपाईँलाई यहाँ सतावट हुन्छ भने स्वर्गमा नै पीडा हुँदछ। एकजना मान्छे तपाईँले आत्मा तपाईँले प्रभुमा ल्याउनु भयो भने स्वर्गमा नै नाच गान हुँदछ। हेर्नुहोस् त कस्तो कनेक्सन छ। यही कुरो देखाउन लागि छ। यो क्षणले हामीलाई के पनि सिकाउँदछ कि परमेश्वरले प्राय निराशाको स्थानलाई दिव्य भेटको स्थानमा रूपान्तरण गर्नुहुन्छ। जब तपाईँ मिलेर आफ्नो हृदय फटाएर परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ नि, जब तपाईँ आफ्नो हृदय फटाएर परमेश्वरमा माग्नुहुन्छ नि, हृदयको अन्तस्करणदेखि तपाईँ माग्नुहुन्छ नि, तब त्यहाँ परमेश्वर आइसकेको हुनुहुन्छ। उहाँलाई चिहान अब हारको स्थान होइन, महिमाको प्रतीकको रूपमा प्रयोग भइसकेको छ। महिमाको प्रतीकको रूपमा जुन चिहानमा मानिस मरेको मानिस प्रभु येशूलाई गाडिएको थियो, तर त्यो अब महिमाको बगैँचाको रूपमा प्रयोग भइसकेको छ। त्यहाँ स्वर्गदूतहरूले महिमा देखाइराखेका छन्। प्रभु येशू पुनरुत्थानबाट महिमा देखाइराखेको छ। मरियम मग्दलिनीले आफ्नो प्रभु येशूको प्रेमको खातिर चिच्याइ चिच्याइकन रोएर त्यो चाहिँ के भने महिमाको ठाउँमा प्रेमको ज्वाला प्रस्फुटन, प्रेमका ज्वाला, प्रेमको चित्कार प्रस्फुटन गरिराखेको अवस्था छ। कस्तो होला त्यो बगैँचा? हिब्रू 9:5 के भन्दछ त भने करूबहरूले दया आसनलाई छाया दिइरहेका थिए। त्यो स्थान जहाँ परमेश्वरले आफ्ना जनसँग भेट गर्नुहुन्थ्यो। त्यसै गरी खाली चिहान नयाँ दया आसन बन्दछ। खाली चिहान नयाँ दया आसन बन्दछ, जहाँ स्वर्गले बलिदान स्वीकारिएको पुष्टि गर्दछ। यदि प्रभु येशूको बलिदान स्वीकार नभएको भए, यदि प्रभु येशूको बलिदानमा के खोट भएको भए, स्वर्गदूतहरू आएर त्यहाँ त्यसरी छाप लगाउँदैनथे। स्वर्गदूतहरू आएर त्यसरी त्यहाँ के भनेदेखि प्रकटित हुँदैनथे, किनभने स्वर्गदूतहरू परमेश्वरको आदेशबाट त्यहाँ आएका छन्। परमेश्वरको आदेश जहाँसुकै हुँदैन, तर त्यहाँ स्वर्गदूतहरू त्यो ठाउँलाई पवित्र बनाउन आएका छन्। यसको मतलब उनीहरूले घोषणा गर्दैछन्, प्रभु येशूले दिएको बलिदानलाई स्वर्गबाट स्वीकार गरिएको छ। यानि कि प्रभु येशूको मिसन समापन भएको छ, सफल भएको छ। यानि कि हाम्रो जुन प्रकारको उद्धार मुक्तिको कार्य सफल भएको छ।
प्रियजन, आज हामीलाई यो दृश्यले के चुनौती दिन्छ त? परमेश्वरको आवाज सधैँ मन्दिर र सभास्थलमा मात्र हुने होइन। आज हामीलाई यही भन्छ, परमेश्वरको आवाज सधैँ मन्दिर र सभास्थलमा मात्र हुने होइन। कहिलेकाहीँ आँसुले भिजेका शान्त कुनाहरूमा पनि आउन सक्छ, कहिलेकाहीँ आँसुले भिजेका चित्कारहरूमा पनि आउन सक्छ। हामीले मौनतामा पनि पवित्रता चिन्न सक्नुपर्दछ। स्वर्गदूतहरू के भन्छ, स्वर्गदूतहरू के छन् त भन्दा स्वर्ग मौन छन्, स्वर्गदूतहरू चुपचाप लागेका छन्, तर पनि उनीहरू पवित्र छन्। यही हामीले विश्वास गर्नुपर्छ कि स्वर्ग नजिकै छ, यानि कि स्वर्गदूत नजिकै छ। स्वर्गले हाम्रो आवाज सुनिराखेको छ, किनभने स्वर्ग नजिकै छ, किनभने स्वर्गका प्रतिनिधिहरू हाम्रो नजिकै छन्। प्रियजनहरू, धेरैजसो हामीहरू प्रभु येशूलाई विश्वासको नाममा मात्रै विश्वास गर्छौँ, तर हामीले आँसुले भिजेका शान्त कुनाहरूमा आएर प्रभु येशूलाई हामीले प्रार्थना गर्यौँ भने पनि उहाँले सुन्नुहुन्छ, किनभने त्यो पवित्र स्थान हुन्छ जहाँ प्रभु येशूको नाम लिइन्छ। जहाँ प्रभु येशूको नाम लिइन्छ त्यो पवित्र स्थान भएको हुनाले त्यो पवित्र स्थानलाई सुरक्षा घेरा गर्नको लागि स्वर्गदूतहरू आएका हुन्छन्, उनीहरूले सुनेका हुन्छन्। जहाँ हामी हृदय फटाएर प्रभु येशूको प्रेममा हामी चित्कार गर्दछौँ, रुन्छौँ, कराउँछौँ, आँसुमा डुब्दछौँ, प्रभु येशूका स्वर्गदूतहरू त्यहाँ आएका हुन्छन्। तपाईँले भन्न खोजेको कुरा के हो बुझ्नलाई आएका हुन्छन्। तपाईँलाई साँच्चै नै पीडा, चिन्ता, सतावट परेको छ भनेदेखि स्वर्गसम्म नै पीडा हुँदछ, अनि तपाईँको चित्कार सुनाइ हुँदछ र तपाईँको समस्याको समाधानतिर स्वर्गदूतहरू लाग्दछन्। प्रियजन, त्यसकारण दोस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि मौनतामा पवित्रता चिन्न सक्नु। यदि कोही मानिस चुपो लाएर, मौनता भनेर चुपो लाग्नु, यदि कोही मानिस मौन बसेको छ भने उसले के सोच्दैछ थाहा छैन, तर उसले राम्रै सोच्यो, परमेश्वरकै वचन सोचेको भनेर हामीले मान्यौँ भने ऊ पवित्र व्यक्ति हो। किनभने जति हामी धेरै बोल्छौँ त्यति हामी गलत गर्छौँ। जति हामी धेरै बोल्छौँ हाम्रो बोल्ने कुरा सिद्धिएको हुन्छ। तपाईँलाई टु the point कुनै कुराहरू पोइन्ट वाइज अहिले भनेको वचनहरू ल भन्नुहोस् त भन्दा तपाईँहरू प्रायः जसले भन्न सक्नुहुन्न, तर भन्न सक्ने मानिसहरूको हृदयमा पवित्रता छ, अनि उसले लेखेको हुन्छ, सुनेको हुन्छ, उसले वचनमा ध्यान दिएको हुन्छ। प्रियजनहरू, त्यसले गर्दाखेरि उसले मौन बसेको हुन्छ, अन्य सांसारिक कुराहरूबाट मौन बसेर एकाग्र भएको हुन्छ। जब हामी परमेश्वरको वचनमा एकाग्र हुन्छौँ नि, तब हामी पवित्रतातिर लम्किराखेका हुन्छौँ। जब हामी हातमा बाइबल बोकेर हामी अर्काको कुरा गर्छौँ, त्यति त्यति हामी नर्कतिर गइराखेका हुन्छौँ बाइबल बोकेर। जति जति हामी बाइबल बोकेर मौनतातिर यानि कि परमेश्वरको वचनतिर यानि कि परमेश्वरको पवित्रतातिर हामी जान्छौँ, त्यति त्यति हामी बाइबल बोकेर हामी स्वर्ग गएका हुन्छौँ। एउटै बाइबलले तपाईँलाई स्वर्ग पनि लान्छ, एउटै बाइबल पढेर तपाईँ नर्क पनि जान सक्नुहुन्छ। एउटै बाइबललाई पछ्याएर तपाईँ नर्क पनि जान सक्ने व्यक्ति हुन सक्नुहुन्छ। एउटै बाइबललाई लिएर तपाईँ नर्क पनि पुग्न सक्ने व्यक्ति हुनुहुन्छ। त्यसकारण प्रियजनहरू, मौनतामा हामी पवित्रता चिन्न सिक्नु पर्दछ। आज हामी जति धेरै बोलौँ, तपाईँ बोल्न सक्नुहुन्छ? एक घन्टा बोल्न सक्नुहुन्छ? म त सक्दिनँ। मैले एक घन्टा बोल्नको लागि म के के बोल्ने भनेर पोइन्ट बनाएको हुन्छ। अहिले म बोल्दैछु, पोइन्टहरू छन्, पोइन्टहरू यो पोइन्ट पछि यो पोइन्ट। एउटा राजनीति पचासौँ वर्ष राजनीति गरेको मान्छेले, नेताहरूले बोल्दा पनि हातमा पोइन्टहरू टिपेर सानो चिटकोमा ल्याएको हुन्छ। तपाईँ वचन बोल्दा पनि त्यो आउटलाइन चिटकोमा बोकेर ल्याएको हुन्छ, नत्र मानिसको दिमागले कहाँ भ्याउँछ र? त्यसकारण प्रियजनहरू, हामीहरूले के गर्नुपर्छ? मौनतामा पवित्रता चिन्न कोसिस गर्नुपर्दछ। त्यही कुरा चाहिँ दोस्रो पोइन्टले बताउँदछ। अब हामी तेस्रो पोइन्टमा जाउँ। तेस्रो पोइन्टले भन्दछ, 13 पदबाट हामी हेर्दछौँ। तेस्रो पोइन्टले भन्दछ बुझाइभन्दा गहिरो प्रेमको नमुना। बुझाइभन्दा गहिरो प्रेमको नमुना। तपाईँले आफ्नो छोरालाई चिन्नुभएको छ? छैन। चिनेको होला, तर प्रचुर मात्रामा चिनेको छैन। तर तपाईँको छोरा घरमा आएन भने के हुन्छ? तपाईँ रुन थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ, खोज्न थाल्नुहुन्छ। किन? किन भन्दा तपाईँको छोरा हो, किनभने उसमा तपाईँको प्रेम छ। त्यस्तै गरी यहाँ आज हामी तेस्रो पोइन्टमा हेर्छौँ, बुझाइभन्दा गहिरोको प्रेमको नमुना मग्दलिनीले देखाएकी छन्। त्यसपछि एउटा कोमल प्रश्न आउँदछ। के प्रश्न आउँदछ त भन्दाखेरि उनीहरूले तिनलाई भने, कसले भने त? स्वर्गदूतहरूले भने। किन भने? के भने? किन तिनी चिच्याइराखेकी छन्, रोइराखेकी छन्, उभिएर रोइराखेकी छन्, चिहानतिर निहुरेर हेरेर रोइराखेकी छन्? त्यसको मतलब त्यो गार्डन ठाउँ अलिकति होचोमा रहेछ क्या, उनी अलिक बगैँचामा अलिक डिलमा उभिएकी हुनुपर्छ, होइन? अनि उनले के गरेकी छन् त? उनीहरू त्यसरी रोइसकेपछि उनीहरूले के भन्छन् स्वर्गदूतले? नारी किन रुन्छौ?
हेर्नुहोस् त कस्तो शब्द छ, नारी किन रुन्छौ? नारी भनेको के हो? मैले अस्ति नै पनि भनिसकेको छु, प्रभु येशूले आफ्नो आमालाई नारी भन्नुभएको छ, यहाँ स्वर्गदूतले नारी भनेको छ। What does that mean? के हो अर्थ यसको? अनि नारी किन रुन्छौ भन्दाखेरि तिनले उनीहरूलाई भनिन्, के भनिन्? तिनीहरूले मेरा प्रभुलाई लगेछन्। हेर्नुहोस् है, रुँदै भन्छन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेछन् म जान्दिनँ। उनले रुँदै भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। प्रियजनहरू, एउटा प्रेम गरेको एउटा नारी, एउटा चेली, एउटा चेला आफ्नो प्रभु येशूलाई कति प्रेम गरेको छ। मारेर यहीँ त गाडेको थियो, त्यो ढुङ्गा पनि निकालेको छ। कहाँ कसले लग्यो? तिनीहरूले लगे, मार्नेले त लग्यो होला नि, उसलाई थाहा छैन। के थाहा छ? केही थाहा छैन मरियम मग्दलिनलाई। ढुङ्गा कसले हटायो, त्यो प्रभु येशूको लासलाई कसले लग्यो, कहाँ लग्यो, केही त थाहा छैन, केही बुझेकै छैन। उनले यो कुरा बुझेकै छैन। बरु पत्रुस र यूहन्नाले बुझे, केही मात्रामा बुझे, गए, त उनले बुझेकै छैन, बुझेकै छैन प्रियजन। अनि उनले भन्दैछिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन्, उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यसको मतलब के हो? नारी, नारी भन्ने शब्दमा हामी जाउँ पहिला। नारी भनेको के हो त भन्दा गिनाई भन्छ। गिनाई भनेको के भने गाइना भन्छ नि, गाइनोलोजिस्ट भन्ने तपाईँ सुन्नुभएको छ कि छैन अस्पतालमा? गाइनोलोजिस्ट भनेको को हो त भन्दाखेरि पाठेघरसम्म सम्बन्धित हेर्ने मान्छे, के गाइना भन्छ नि, त्यो चाहिँ गाइना भनेको के हो त भन्दा पाठेघर। त्यस्तो गाइनी भनेको के हो भन्दा पाठेघर भएको मान्छे भनेको के। नारी भनेको पाठेघर भएकी मान्छे भनेको। पाठेघर भएकी मान्छे भनेको के हो? स्पेसल मान्छे भनेको, जो अरूमा छैन, जो तिनमा मात्रै छ, जो महिलामा मात्रै छ। त्यसै गरेर तिमीले पाठेघर बोकेकी छौ, तिमीले त्यहाँ मान्छे बोक्न सक्छौ, तिमी त केटा मान्छेभन्दा पनि स्पेसल छौ, फरक छौ, बच्चा बोकेर हिँड्न सक्ने, भित्र पनि शरीरमा गाइनी। त्यसैले यो चाहिँ के भने नारी भनेको चाहिँ के हो त गाइनी। यसको मतलब के हो त भन्दा एकदम आदरका साथ बोलेको, सम्मानका साथ बोलेको, अपमानजनक बोलेको होइन यो शब्द। र टिक्लाटेस भनेर भन्दछ, भन्ने भनेको यसको मतलब के हो? आत्मचिन्तनको निम्तो। यानि कि गाइनी भनेको चाहिँ के रहेछ त भन्दाखेरि ओहो, यी स्वर्गदूतहरूले मेरो आदर गर्दैछन्। तपाईँ कुनै ठाउँमा जानुहोस्, चिया पकाइराखेको एकजना मानिसलाई भन्नुहोस्, महिलालाई भन्नुहोस्, चिया पकाइराखेको अलि ठिक ठिकै मध्यम स्तरको महिलालाई भन्नुहोस्, मिस मिस मलाई एक कप चिया दिनुहोस् न, मिस भन्नुहोस्, म्याडम भन्नुहोस्। उसले के सोध्छ? अरूले चाहिँ के भन्छ, चिया बना त एक कप, केटी भन्छन् होला कसैले, होइन? तपाईँ गएर मिस म्याडम एक कप चिया दिनुहोस् न भनेर भन्नुभयो भने त्यो केटीले के भन्छ तपाईँलाई? ओहो, कस्तो शब्द मलाई भनेको आज मिस अथवा म्याडम भनेर भनेको हो, त्यही गाइनी भनेको त्यही हो, त्यस्तो आदरका साथ बोलेको। यहाँनिर तपाईँ एउटा धनी मान्छे हुनुहुन्छ, गरिब मान्छेकोमा चिया पुग्ने, उसमा के भनेदेखि एउटा छाप्रोमा चिया खान पुग्नुभयो, मिस म्याडम हजुर चिया मलाई दिनुहोस् न एक कप, मिल्छ होला। कति आदरका साथ तपाईँ बोल्नुहुन्छ भने उसले के भन्छ? आदरका साथ। कस्तो उसको मन एकदम प्रफुल्लित हुन्छ होला। यहाँ स्वर्गदूतले, जो स्वर्गदूत पवित्र छन्, उनीहरूले एउटा व्यक्तिलाई, एउटा महिलालाई जो रोइराखेको, जो शोकमा परेकोलाई भनेको छ, गाइनी गाइनी किन रुन्छौ? तपाईँले पनि भन्नुहोस्, नजिकैको गाइनीलाई भन्नुहोस् त, रोएको छ भने गाइनी गाइनी किन रुन्छौ, हे नारी किन रुन्छौ? तपाईँले पनि त्यसरी भन्नुहोस्, सम्मानका साथ भनेको। यहाँ स्वर्गदूतहरूले कुनै धर्मशास्त्रीय व्याख्या, धर्मशास्त्रबाट केही व्याख्या गर्दैनन्, प्रभु येशूको बारेमा केही भन्दैनन्। उनीहरूले एउटा प्रश्न गर्छन् जसले के हुन्छ, मरियमको हृदय खोलेको हुन्छ। कसरी खोलेको हुन्छ भने, ओहो मलाई स्वर्गदूतले पनि आदर गरेर बोलाउँदैछन्, यसको मतलब म त प्रभु येशूबाट आदर पाएको व्यक्ति भएको हुनाले पो स्वर्गदूतले मलाई पनि आदर गर्दैछन्। अनि त्यसपछि जवाफ तुरन्त भावनामा बग्दछ अनि उनले भन्छन्, मेरो प्रभुलाई लिएर गए, मेरो प्रभुलाई लिएर गए, तिनीहरूले कहाँ लगे, कहाँ लगे। अनि उनी रोएको कारण भन्छन् नि उनले, होइन, किन रोएकी छन् त? अनि प्रभु येशूले रोटी खान दिनुहुन्थ्यो, अहिले रोटी दिने मान्छे छैन, मलाई हेर्ने को होला, मलाई खुवाउने को होला? हाम्रो घरमा श्रीमान मर्यो भने के हुन्छ? हाम्रो घरमा होइन, कसैको घरमा, यहाँ त मरेको छैनन्, कसैको घरमा श्रीमान मर्यो भने श्रीमती के भनेर रुन्छन्? मलाई एक्लै छोडेर गयौ। अब के भन्छन् त्यसपछि? अब मेरो वास्ता कसले गर्छ, अब मलाई चाहिएको चिज कसले किनेर ल्याइदिन्छ, अब मलाई गाडी हाँकेर त्यहाँ उता यताको कुरा होइन, उता काठमाडौँसम्म कहाँ पुऱ्याइदिन्छ, कसले लगिदिन्छ, यही समस्या छ। मान्छे मर्दा पनि सुख छैन रहेछ। तर त्यहाँ गाइनीले के भनेकी छन्? मेरा प्रभुलाई कहाँ लगे, मेरा प्रभुलाई कहाँ लगे, तिनीहरूले लगे, म जान्दिनँ। उनीहरूले मेरो प्रभुलाई लिएर गएका छन्, म जान्दिनँ कि उहाँलाई कहाँ राखिएको छ। यहाँ प्रियजनहरू, लिएर गए अर्न भनेर भनेको छ, यो पूर्णकाल। यसले के भन्छ त भन्दा यसले कार्य सम्पन्न भएको छ, लाने काम भइसकेको छ, जाने काम भइसकेको छ, तर पनि त्यसको प्रभाव त्यो एरियामा छँदैछ। भन्नुको मतलब के? प्रभु येशूलाई लगिसकेका छन्, प्रभु येशू गइसक्नु भएको छ कि लगेको छ, उसलाई के थाहा? मरियम मग्दलिनीलाई लगिसकेको छ भन्नुहोस्, मानिलिनुहोस्, लगिसकेका छन्। अब त्यसको असर मरियम मग्दलिनीको हृदय फुटिराखेको छ, एकदम अहिले पनि प्रभावित भइराखेको छ। त्यो लगेको कारणले गर्दाखेरि प्रभाव अझै बाँकी छ। मेरो प्रभु कुरियन मौ भन्छ, कुरियन मौ, पुरी कुरियन मौ भनेको के हो? प्रियजन हेर्नुहोस् है, म बेला बेला ग्रिकको शब्द पनि भन्छु है तपाईँलाई, फिलिङ्स होस् भनेर। कुरियन मौ भनेको के हो भने मेरा प्रभु। मेरा प्रभु भनेको कुन शब्द हो त यो? मेरा कुरियन मौ भनेर मेरा प्रभु भन्ने शब्द के हो त यो भन्ने शब्द चाहिँ अत्यन्त व्यक्तिगत सम्बन्ध छ। मेरा प्रभु कुरियन मौन, कुरियन मात्रै भनेको भए प्रभुलाई कहाँ लगे भन्नुहुन्थ्यो, मौन भनिसकेपछि मेरा प्रभु। प्रियजनहरू, मरियम मग्दलिनीले प्रभु येशूलाई आफ्नै प्रभु ठानेकी छन्, किनभने प्रभु येशूले म व्यक्तिगत परमेश्वर व्यक्तिगतको हुँ भनेर भनेको छ। आज तपाईँले विश्वास गर्नुभएको छ, तपाईँले प्रभु येशूलाई व्यक्तिगत प्रभु बनाउनु भएको छ भने तपाईँ ठिक, तपाईँले बनाउनु भयो भन्दैमा तपाईँको परिवारको मान्छेले पाउनेवाला छैन। त्यसकारण मेरा प्रभु, सबैले भन्नेछौँ हामी, मेरा प्रभु येशू। भन्नुहोस् तपाईँहरू सबैजनाले, मेरा प्रभु येशू। तपाईँको नजिकमा बस्नेलाई भन्नुहोस् मेरा प्रभु येशू। अर्कोले पनि भन्नुहोस् मेरा प्रभु येशू। आमेन। यद्यपि उनले पुनरुत्थान त बुझेकी छैनन् नि, तर पनि प्रेम उनको अटल छ। हामीले फेरि पनि म बिहानदेखि हिजोदेखि भन्दैछु, हामीले पुनरुत्थानको रहस्य थाहा छैन, परमेश्वरको वचनको रहस्य थाहा छैन, तर पनि हामीलाई के थाहा छ? मेरो प्रेम प्रभु येशूमाथि अटल छ। हे मेरा प्रभु येशू, आमेन। आशिषले लेखेछ, ल thank you so much मेरो छोरा, मेरा प्रभु येशू लेखेछ, ल thank you so much. अनि उनले बुझेको छैन प्रियजनहरू, पुनरुत्थानको केही रहस्य थाहा छैन बिचारीलाई, तर पनि उनलाई एउटै मात्रै कुरा थाहा छ, I love Jesus. आज तपाईँ हामीले पनि प्रभु येशूका रहस्यहरू थाहा छैन। यो थाहा गर्नलाई एकदमै गाह्रो पर्दछ, अलिअलि मात्रै हामी थाहा पाउँदैछौँ। थाहा पाए तापनि नपाए तापनि हामी भन्दैछौँ, हे मेरा प्रभु येशू, तपाईँ बाहेक मेरो प्रभु कोही छैन। यहाँनिर उनको प्रेम, क्रिस्टोस्टोमले भन्दछन्, उनको प्रेम बुझाइभन्दा गहिरो छ, उनले बुझेकी छैनन् रहस्यका कुराहरू, त्यसैले उनी पहिलो साक्षी बन्ने सौभाग्य पनि पाइहालिन्। प्रियजन, परमेश्वरको वचन बुझ्नेले मात्रै परमेश्वरको साक्षी बन्न सौभाग्य पाउने होइन, प्रेम हुनुपर्छ, प्रेम। यहाँ मरियम मग्दलिनीले यी वचनहरू थाहा छैन, पुनरुत्थानको कुरा उनलाई थाहा छैन, तर उनमा के छ? प्रचुर मात्रामा प्रभु येशूमा प्रेम छ। त्यसैले उनले प्रभु येशूलाई, प्रभु येशूको जुन प्रकारको पुनरुत्थानको कुरा देख्ने साक्षीको सौभाग्य, पहिलो सौभाग्य पाइन् उनले। क्याल्भिन पनि भन्दछन्, यद्यपि उनको निष्कर्ष गलत छ, उनको हृदय साँचो छ। उनको निष्कर्ष गलत भन्नुको मतलब के हो त? यहाँ मेरा प्रभुलाई कसैले लगेछन् भन्नु चाहिँ गलत कुरा हो नि त, लगे त होइन नि। अघि म भन्दै थिएँ एकछिन, लगेको त होइन, उहाँ प्रभु येशू आफै जानुभएको उठेर, उहाँको योजना अनुसार जानुभएको, हाम्रो उद्धारको लागि जानुभएको। तर उनले भनिन्, अन्जानमा के भनिन्? मेरा प्रभु येशूलाई, मेरा प्रभुलाई लगेछन्। लगेको त होइन, उनको निष्कर्ष गलत थियो, तर उनको हृदय चाहिँ साँचो थियो। त्यसकारण हामीले वचन बुझे पनि नबुझे पनि परमेश्वरमा हामीले हाम्रो हृदय साँचो प्रेमले ओतप्रोत भयो भने प्रभु येशू हामीसँग हुनुहुनेछ। प्रियजनहरू, मरियमको विश्वासको सम्बन्ध, मरियमको विश्वास सम्बन्धमा आधारित छ। हेर्नुहोस् है, फेरि पनि विश्वास सम्बन्धमा आधारित छ, सिद्धान्तमा होइन। कति मानिसहरूले सिद्धान्तमा आधारित विश्वास गर्दछन्, कति मानिसले सम्बन्धमा। प्रियजनहरू, सिद्धान्तमा आधारित विश्वास भनेको के हो? बाइबल पढेर, बुझेर, जानेर विश्वास गर्नु, सिद्धान्तमा आधारित। सम्बन्धमा आधारित विश्वास भनेको के हो त भन्दाखेरि बाइबल पढेको छैन, जानेको छैन, बुझेको छैन राम्रोसँग, प्रभु येशूलाई लास्टै प्रेम गरेको छ, गरेको छ। कुन चाहिँ ठुलो? दुइटै ठुला, तर दुईटा मध्ये एउटा ठुलो। सम्बन्धमा आधारित प्रेम सबैभन्दा ठुलो। प्रभु येशूको बारेमा केही थाहा छैन, धेरै थाहा छैन, अलिअलि थाहा छ, मेरा प्रभु भन्ने थाहा छ, उहाँको सिद्धान्त थाहा छैन, उहाँको पुनरुत्थानको बारेमा थाहा छैन, उहाँको टिचिङ थाहा छैन, बिचरा बुझेको छैन मरियम मग्दलिनले। तर पनि के त भन्दा हृदयदेखिको एउटा विश्वास छ। कस्तो विश्वास त भन्दा सम्बन्धमा आधारित विश्वास छ। प्रभु येशू मेरा प्रभु येशू हुनुहुन्छ। जति उनले बुझेको छ प्रभु येशूको बारेमा, त्यत्तिकै आधारमा उनको विश्वास छ। तपाईँले पनि कति बुझ्नु भएको छ, त्यत्तिकै आधारमा आफ्नो विश्वास बढाउनुहोस्। उनी येशूलाई प्रेमले अँगाल्छिन्, अँगाल्न चाहन्छन्। हेर्नुहोस् है, अब योभन्दा पछिको भोलि बिहानको वचनमा भन्छ है त, उनले प्रभु येशूलाई प्रेमले अँगाल्छिन्, खुट्टामा बस्छिन्, तेल लगाइदिन्छन्, अत्तर लगाइदिन्छन्, आफ्नै कपडा पुस्छिन् आदि इत्यादि। अत्यन्तै नजिक बस्न चाहन्छन्, स्पर्श गर्दै खुट्टामा अँगाल्न चाहन्छन्। यद्यपि अझै पुनरुत्थानको पूर्णता बुझ्न सकेकी छैन। यो विश्वासको नमुना हो। आज तपाईँले र मैले पनि बाइबल पढ्न नजाने तापनि प्रभु येशूमा विश्वास गरेको यो विश्वासको नमुना हो। म चाहिँ के भनेदेखि दोलखामा 3-4 दिनको सेमिनार सञ्चालन गरेर एउटा चर्चमा जाँदाखेरि त्यहाँ आमा दिदी बहिनीहरू आउनुहुन्थ्यो, बुढी बुढी आमा दिदी बहिनीहरू आउनुहुन्थ्यो, अरू पनि आउँथे। अनि उहाँहरू आउनुहुन्थ्यो, आमा तपाईँ कति टाढाबाट आउनुभएको भनेर सोद्धाखेरि त मेरो मुटु नै हल्लिने गरी भन्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो अहिले म देखाइदिन्छु। वचन बोलिसकेपछि आँगनमा खाजा खाने बेलामा भन्नुहुन्थ्यो, मेरो घर ऊ परको डाँडाभन्दा परको डाँडाभन्दा परको डाँडाको परको कालो डाँडामा पर्दछ। मेरो मुटु नै हल्लिन्थ्यो त्यति भन्ने बित्तिकै। अन्त कति घन्टा लाग्छ त्यहाँबाट यहाँ आउन? त्यहाँबाट यहाँ आउन फटाफट हिँड्दाखेरि 4 घन्टा लाग्छ, 5 घन्टा लाग्छ। 4-5 घन्टा हिँडेर कति बजे हिँड्नुभयो? अन्त 9 बजे सेमिनारमा आइपुग्नलाई। म त राति नै हिँडेको, उज्यालो नै भएको थिएन। कस्तो विश्वास होला। अन्त मैले परमेश्वरको वचन थाहा छ त के भनेको यो? अह, केही पनि थाहा छैन। अनि कसरी विश्वास गर्नु? मेरो हृदयबाट प्रेम गर्छु मेरा प्रभु येशूलाई, मलाई अरू केही चाहिँदैन। वचन बुझौँ नबुझौँ, म यति धारो विश्वास गर्छु, यति धारो प्रेम गर्छु, यति धेरै प्रेम गर्छु। आज त्यही खालको प्रेम तपाईँ र मैले पनि गर्नुपर्छ। बुझेर होइन, तर सम्बन्धमा। यो विश्वासको नमुना हो जुन प्रेमद्वारा हिँड्छ, दृष्टिद्वारा होइन। देखेको कारणले विश्वास गर्छु भन्छ कति मान्छेले, तर प्रेमद्वारा हामी हिँड्नुपर्छ, प्रेमद्वारा हाम्रो विश्वास बढ्नुपर्छ। 2 कोरिन्थी 5:7 भन्दछ, हामी दृष्टिले होइन विश्वासले हिँडौँ। दृष्टिले होइन, देख्यौँ भने देखेँ भने मात्रै म विश्वास गर्छु होइन, विश्वासले हिँडौँ, प्रेमद्वारा विश्वास गरौँ। लुका 24:5 पनि यस्तै प्रश्न रहेको छ, तिमीहरूले जीवितलाई मृतकका बीचमा किन खोज्दैछौ भनेर भनिएको छ। जीवितलाई मृतकको बीचमा यहाँ च्यानमा भेटिन्छ र? उहाँ त गइसक्नु भएको छ, जीवित हुनुभएको छ, त्यसकारण यहाँ मृतकको बीचमा हुनुहुन्न, यो संसारमा हुनुहुन्न। मरियमको उत्तरले के देखाउँछ त भन्दाखेरि उनी उहाँलाई खोजिरहेकी छन्, उहाँलाई खोजिरहेकी छन्, यद्यपि अझै देख्न सकेकी छैनन्, देख्न सक्छु कि भनेर रोइराखेकी छन्, चिच्याइराखेकी छन्। प्रियजन, आजका विश्वासीहरूका लागि पनि यो एउटा शक्तिशाली सम्झना हुनुपर्छ। साँचो प्रेमले प्राय धर्मशास्त्रीय स्पष्टताभन्दा, सिद्धान्तभन्दा, वचन बुझ्नलाई भन्दा आज हामीले पनि प्रभु येशूमा हाम्रो हृदयदेखि प्रेम निकाल्नु पर्दछ, विश्वास गर्नु पर्दछ, माया गर्नु पर्दछ। संसारलाई गर्ने मायाको, संसारलाई माया गर्ने हृदय छ, प्रभु येशूलाई गर्नुपर्छ। अब साट्नु पर्दछ। धेरैले शोकको मौसममा हिँड्छन्, शोकको कारणले हिँडेका हुन्छन्, केही पाउनको लागि हिँडेका हुन्छन्, विश्वासले हिँडेका हुँदैनन्। तर विश्वासको कमी होइन, तर हामी चाहिँ के हुनुपर्छ? सम्बन्धबाट प्रेम गर्नुपर्छ। प्रभु येशूलाई हाम्रो हृदयबाट प्रेम गर्नुपर्छ। मरियमले हामीलाई सिकाउँछिन्, के सिकाउँछिन् त भन्दा रहनुहोस्, रुनुहोस् र इमान्दारीपूर्वक बोल्नुहोस्। रहनुहोस्, के सिकाउँछिन् तिनवटा कुरा? रहनुहोस्, के रहनुहोस्? प्रभु येशूसँग रहनुहोस्, रुनुहोस्, प्रभु येशूसँगै रुनुहोस्, बोल्नुहोस्, प्रभु येशूकै कुरा इमान्दारीका साथ बोल्नुहोस्। त्यसकारण तपाईँहरू सबै हामीले भन्ने छौँ एक आपसमा साह्रो स्वरले, रहनुहोस्, रुनुहोस् र बोल्नुहोस्। फेरि पनि भन्नेछौँ, त्यो तपाईँले अर्कालाई भन्नुभयो, आफूलाई भन्नुहोस्। म रहनेछु येशूसँग, म रुनेछु येशूसँग, म बोल्नेछु येशूको वचन। यसरी गर्दा हामी पुनर्स्थापित भएको प्रभु येशूको आवाज सुन्नलाई तयार भएका हुन्छौँ। तपाईँ तीनवटा कुराका काम गर्नुहुन्छ भने नि प्रभु येशूको आवाज तपाईँले सुन्नुहुनेछ। आमेन। त्यस कारणले प्रियजन, आजको वचनमा हामीले के हेऱ्यौँ? तीनटा पोइन्टलाई हेऱ्यौँ। एकदम आशिषमय वचन। पहिलो पोइन्ट रहेको छ, हाम्रो शीर्षक रहेको छ शोक र महिमाको बगैचा, यूहन्ना 20:11-13 सम्म, 220 भाग। पहिलो पोइन्ट रहेको छ अन्धकारमा बलिरहेको प्रेमको ज्वाला। दोस्रो रहेको छ मौनतामा पवित्रता चिन्न सक्नु। तेस्रो रहेको छ प्रियजन, बुझाइभन्दा गहिरो प्रेमको नमुना देखाउँ।
त्यसकारण हामी निष्कर्षमा के भन्न सक्छौँ त भन्दा, त्यसैले यो खण्ड केवल ऐतिहासिक विवरण मात्र होइन, यो एक आत्मीय निम्तो हो। आत्मादेखि नै प्रेम गर्नको लागि दिएको निम्तो हो, आह्वान हो। मरियमका आँसुहरू महिमाको ढोका बन्दछन्। उनको शोक मेटिँदैन तर रूपान्तरित हुन्छ। प्रभु येशूमा झन प्रेम हुन्छ। स्वर्गदूतले पुनरुत्थानको व्याख्या गर्दैनन्, तर उनीहरूले उनलाई उहाँसँग भेट्नको लागि हृदय तयारी गर्दछन्। प्रत्येक आँसु बग्ने स्थानमा हेर्नुहोस्, प्रत्येक आँसु बग्ने स्थानमा परमेश्वरको उपस्थिति हुँदछ। परमेश्वरले आनन्दको प्रकाश प्रकट गर्न चाहनुहुन्छ त्यस्तो मानिसलाई। मरियम जाए हामी पनि हाम्रो शोकमा उपस्थित रहौँ। परमेश्वर तपाईँको प्रश्न सुन्न तयार हुनुहुन्छ। परमेश्वर तपाईँको प्रश्न सुन्न तयार हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा आज हामी प्रभु येशूलाई कति प्रेम गर्न सक्छौँ। हे मेरा प्रभु, हे मेरा प्रभु भनेर हामी भन्नुपर्छ। कुरियन मौ भनेर हामीले भन्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुको प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु आजको वचनद्वारा। प्रभु साँच्चै नै आजको वचनले हामीलाई सिकाइसकेको छ। प्रभु त्यो वचन जुन वचनले हामीलाई आज सिकाएको छ, त्यो वचन अनुसार हामी गर्न सकौँ। परमेश्वर पिता प्रभु, आज हामीले शोक र महिमाको बगैचा प्रभु अनुभव गर्न सक्नु हाम्रो जीवनमा। अन्धकारमा बलिरहेको प्रेमको ज्वाला प्रभु येशू प्रभु तपाईँमा प्रेमको ज्वाला निकाल्न सकौँ। हामीलाई सहायता गर्नुहोस्। मौनतामा हामी पवित्रता चिन्न सक्ने हामीलाई बनाउनुहोस् प्रभु। प्रभु हामी वचनमा मौन रहन सकौँ, मनन गर्न सकौँ, जसले हामीलाई पवित्रमा लानेछ। प्रभु हामीले तपाईँलाई चिनेका छैनौँ राम्रोसँग, मरियम मग्दलिनीले जस्तो, तर पनि हाम्रो हृदयभरिको प्रेम तपाईँमा हामी ल्याउँदछौँ। परमेश्वर पिता, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, हामी सबका मालिक तपाईँ हुनुहुन्छ। तपाईँ बिना हाम्रो जिन्दगी अधुरो छ प्रभु। त्यसकारण हामीलाई तपाईँ परमेश्वर शक्ति दिनुहोस्, जोस दिनुहोस्, जाँगर दिनुहोस्, तपाईँ परमेश्वरको महिमा गर्ने व्यक्ति बनाउनुहोस्। धन्यवाद दिन्छु प्रभु, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। सबैजनाले हामी हाम्रो हात उठाउनेछौँ। प्रियजनहरू, यो जिन्दगी प्रभुले दिनुभएको छ। तपाईँले आफूले आफूलाई हेर्नुहोस्, यो जिन्दगी प्रभुले नै दिनुभएको हो। तपाईँलाई प्रभुकै महिमा गर्नलाई दिनुभएको हो। यो पवित्र हात, पवित्र मुख हामीलाई दिनुभएको छ परमेश्वरकै कुरा गर्नलाई, परमेश्वरकै काम गर्नलाई। आउनुहोस् हामी हात उठाउनेछौँ र भन्नेछौँ सबैजनाले एकले अर्कालाई हामी आशिष दिनेछौँ, आशिष माग्नेछौँ, आशिष लिनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको छिमेकी परिवार, मण्डली परिवार, अनि त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, युद्धमा परेका परिवार, अस्पतालमा बिरामी र उनीहरूको परिवार, त्यस्तै गरिकन विश्व मण्डली र हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.